ल देवदेमा अब बसियो होइन,
हजुर।
हजुर
एक रात बसियो, अब लाग्नु पनि पर्यो, अब घरमा पनि जानु
हजुर हजुर
राम्रो।
पर्यो।
हजुर।
ल।
र रमाइलो आउनुभयो, हामीलाई खुसी लाग्यो।
अनि अब हजुर
नानीलाई साह्रै हाम्रो आशीर्वाद धन्यवाद छ।
राम्रो राम्रो
हजुर
लाखौँ लाखौँ करोड करोडको धनी हुनु,
राम्रो।
हजुर
संसारको।
जिउमा केही रोग वेद नलाग्नु भन्ने आशीर्वाद।
हजुर
किन आशीर्वाद? हामीले अब विभिन्न ठाउँको फोटो खिचेर ल्याऊ देखायौँ, हामीहरू पुगे जस्तै भयो।
हजुर
त्यसो नानीसँग एकदम खुसी लाग्यो।
हजुर
के गर्नु अब यस्तो नानी, अब को मर्दो को मात्दो कसले जानेछ हो, आज छ भोलि छैन, हामी सासी परानी त्यस्तै हो।
हजुर
र उहिले पनि त्यो गोठाला जनले ज्यान घाँसै काट्यो खोलाको भिरैभिर, अब है लागौँ नानी तिरैतिर भने जस्तो, अब तिरैतिर लाग्नु पऱ्यो नानी एकछिन बाँचिन्छ के हुन्छ। अब नानीको पनि त्यस्तै
हजुर हजुर हजुर
गरी खानु पऱ्यो नि त हौ सबैले सँगै।
समस्या रहेछ। हाम्रो त के काम छैन नानी, अब जसले बोलाउँछ उतै बात मार्छौँ। अब के जति गर्नु गर्यो त्यति खानु खाइयो।
हजुर हजुर
अब देउता भयो, अब बुढाबुढीले भयो म त अघि माया गर्थिनँ पहिले, आ यो न म अर्को ल्याउँछु भन्ने उमेर पनि आयो। जब त दुई चारजना छोराछोरी भएपछि माया लाग्यो, सुँग्नु पनि थालेँ साथी, बाबाई भनेर चुम्मा पनि खान्छु बेला बेला। होइन नानी, हो नि हो।
हजुर
एउटा योजना के भने हामी ढिलो भयो भने 5-6 दिनको अगाडि पछि होस् बाबा जानु पऱ्यो भने भन्ने मेरो यही योजना छ नानी, यही हो मेरो ध्यान
यसरी मारे ध्यान छ।
हजुर
छ, योजना ध्यान मेरो जेठमा यही छ।
दुःख पाइन्छ नि, सकिँदैन नि त।
के गर्नु अब
हजुर
एउटा हल उयो हल हुँदा मात्रै हल भइन्छ।
हल एउटा हल गयो भने के गर्नु, आफू हल भए जस्तो हुँदैन, कस्तो भएर जान्छ के भएर जान्छ भन्ने मलाई एउटा फिक्री छ नानी हो। सँगै भने एउटा बुढा अघिको बुढी पछाडि गयो भने भए दुःख कस्तो दुःख पाइन्छ होइन।
हजुर
अब के गर्नु, बिहे गरेपछि उनीहरूले बिर्सिन्छ बाबाआमा पनि, हामीले पनि बिर्स्यौँ नि, बिर्स्यौँ। अब के गर्नु, त्यही लोग्ने हेर हेर गर्नुपर्छ भनेर चाहिँ मेरो योजना छ नानी।
पछि उसले भन्छ नि अमृत त्यहाँ हामी त्यहाँ बाटोमा त्यहाँ के गर्दा पो जोडी ढुकुर कुन क्या भन्दै आफै गीत गाउँदै बाटो आउँछ उसलाई नि आमालाई।
र हो त, हो नि, जोडी ढुकुर वल्लो कुना पल्लो कुना एउटा भन्छ, छोराछोरी सबै लागे तिरैतिर, जोडी ढुकुर वल्लो कुना कुना दाजु हो त्यस्तो छौँ भन्थ्यो एउटा नेवारले नि।
अब जोडी नै भएछ हुँदैन नानी जोडी।
हो पनि नानी सुन्दिनँ, हो पनि रहेछ बाबु।
हो त।
र नानीलाई एउटा आशीर्वाद छ हाम्रो। तपाईँले कहाँ कहाँ विभिन्न किसिमको ठाउँको भिडियो गरेर ल्याउनु भयो, हामीले देखाउनु भयो, हामीलाई पुगे जस्तै भयो, पुगे जस्तै भयो।
हजुर
एकदम राम्रो भयो।
र नानी एउटा जानकारी दिएर पो देखायो हो।
हजुर
नभए के गर्नु, यो कुनामा कुहेर मर्ने बेला भयो। अब कहीँ देख्नु भएको छैन, जानु सकिँदैन,
कहीँ जानु सकिँदैन।
अहिले सामान्य प्रविधि, अहिलेको यसो प्रविधिको प्रयोग त हो त्यो त
त्यस्तो हो अब। हजुर हो
हो त।
यसो
र पनि त ल्याइदिएर देखाइछ र नदेखाउने भए के गर्नु, के
देखायो। अब के जान्नु अन्त,
हजुर हजुर
जान्नु के देख्नु।
कहाँ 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 हिमालयहरू कहाँ देख्नु, हामीले देखेकै थिएन, हामीले देखियो हेरियो, फेरि फेरि भेट भइरहेको छ हाम्रो, भेट
त्यो भयो त। माथि माथि कहाँ कहाँ सबै।
हुन्छ, अब फेरि फेरि संयोग मिल्दाखेरि आउँला।
भइरहेछ। फेरि आउनु नानी हो, एक दुई वर्षको ए एक दुई दिनको बिदा लिएर आऊ हो,
ल।
हजुर
बिदा लिएर आऊ, बिदा लिएर गफ गरौँ फेरि हो। बाँचुन्जेल नानी। उहिले एउटाले भन्थ्यो अरे, कुन कहाँ गयो, फेरि फेरि भेट हुन्छ भने फाटेको झोला फेरि फेरि भेट होला नहोला भन्थ्यो अरे।
फाटेको झोला फेरि भेट होला नहोला भन्थे, भेट पनि भएन चाँचो।
भन्थ्यो अरे एउटा बुढाले रक्सीमा पछि भेट पनि भएन, टिका लगाउनु जाँदा त्यस्तो नानी सानी सासु परानी र
भएन। दसैँमा टिका लाउनु जाँदा त्यसो भन्थ्यो अरे, पछि भेट पनि भएन।
हजुर अब
त्यसको दसैँमा टिका लगायो, पछि दसैँ नआइकन आऊ नआइकन।
पापा मम्मीले पनि धेरै सम्झिनुहुन्छ होइन? अब देवा देवा यसो पापा मम्मीलाई पनि यसो केही कुरो छ भने भन्नु होला।
हजुर
हुन्छ।
हुन्छ।
अब ऊ देऊ न कान्छालाई पनि आशिष देऊ। ऊ
सबै भाइ बहिनीलाई आशीर्वाद छ।
हजुर
अब भाइलाई पनि कान्छालाई
कान्छालाई उहाँ बुहारी कन्या छोरी सबै आशीर्वाद छ नानीहरूलाई, परदेश जानेले पनि आशीर्वाद छ हाम्रो।
बहिनीलाई भन ए ल कान्छालाई
हाम्रो आशीर्वाद लाग्छ, 80-81 वर्ष पुग्यौँ हो। अब यही आशीर्वाद दिने हाम्रो त्यही छ चलन, के छ राम्रो सुखै फापै होस्, राम्ररी चलोस् हो।
राम्रो सुख उसको पनि भली बाबु। अब नानीहरू छ, अब दोडाको उसको विवाह गर्नु छ, गर राम्रो होस्।
यो विवाह पनि भेट होस्, माइलाको विवाह पनि हाम्रो हो
दोडाको गरिहाल्यो, अब दोडाको छ।
हजुर हजुर हजुर
मान्नुपर्छ भन्ने हाम्रो योजना छ नानी।
हो माइलाको त अब गर्दैन, बुहारी ल्याउँछ भित्र आउँछ,
त्यस्तै सबैले र पनि बुहारी ल्याएपछि भित्रपछि हामीहरू पनि एकताल हेर्नु आउँछौँ नि,
लियो लियो पछाडि आउँछौँ नि।
हजुर हजुर।
आउँछौँ नि।
अब के नानीले अब पढेकै हेर्नु, पढेकै ल्याउनु नानी।
हजुर हजुर
अस्ति हाम्रो एउटा बाहुन आएर आशिष दियो, तैँले नपढेको नल्याउनु, हेर पढेको ल्याउनु भन्यो।
हजुर
अब नातिले मेस पास गर्यो कि त्यस्तैले अरू ल्याउला नपढेको हुँदैन, एकजना जागिरले पुग्दैन भन्ने एउटा आशिष दियो नि।
लिपिस लाउनु पुग्दैन भन्यो, पुग्दैन नि।
भने नानी त्यस्तो हेर्नु, नआत्तिनु हो, त्यसरी हेर्नु।
हजुर
हेरेपछि र पनि
फेरि उहिलेको जस्तो आजकलको काम गरेको राम्रो हिँड्नु सिनचान फिटफाट पनि गर्नु खोज्छ।
माइलीले बिहे गरेर भन्ने एकताल त मैले हेर्छु नि त।
उसले त हामीले दुःख गरे पो गर्दैन आजकल त।
त्यस्तो नानी।
हजुर भयो भयो देवा, ल हुन्छ देवा, देवा ल
आजकल त अलिक खानु ल ल
हवस् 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 नानी,
आरामले बस्नु होला होइन।
ल ल नानी ल
फेरि
हुन्छ।
फेरि ल।
कस्तो।
ल।